मादल बजाउँछ, यो मादलको भागलाई यो खरी भनिन्छ होइन। यो चाहिँ जुइना भयो, मैले खुट्टामा लगाएको चाहिँ तान भयो। तपाईँको यो पहिलाको मादलहरूमा चाहिँ तपाईँको यो के भन्छ यो स्टिलका यस्ता कस्ने चाहिँ हुँदैन थिए, पछिल्लो समयमा चाहिँ हालिएका हुन्। जुन चाहिँ मादल चाहिँ नेपालको प्राचीन लोक बाजा भए पनि यो चाहिँ मगरहरूबाट आएको बाजा भनेर चाहिँ चिनिन्छ होइन। यो चाहिँ खरी भयो, यो तपाईँको चाती भयो होइन। अनि तपाईँको यो भागलाई चाहिँ भाले भनिन्छ अनि यो भागलाई पोथी भनिन्छ होइन। यो पनि तपाईँको चाती भयो, यो खरी भयो। सुरुमा हामीले बजाउँदा चाहिँ जसलाई पनि रमाइलो लाग्ने बोल भनेको खती नाक घेना घेन, खती नाक घेना घेन। यो सबैलाई सबैले रमाइलो लाग्छ, तर धेरैले चाहिँ रमाइलो भन्दा पनि आफूले सजिलोको लागि चाहिँ सिक्ने बोलहरू चाहिँ सुरुमा भनेको समला नै हो होइन। पछि मान्छेहरूले मादल सिक्दै गएपछि आफ्नै हिसाबले पनि तालहरू बनाउन थालेका छन् आज आएर होइन। जुन चाहिँ यसलाई चाहिँ मादल सोलोको रूपमा पनि लिने गरिन्छ, जस्तै चाहिँ हामी यसरी पनि लिन्छ। भर्खरै मैले बजाएको थिएँ झ्याउरे भयो, यो अघिल्लो बजाएको थिएँ झ्याउरेलाई मैले आफै झ्याउरेलाई चाहिँ धेरै जसो मिश्रण गरेर चाहिँ सोलोको रूपमा पर्फर्म गर्ने आजकल चलन रहेको छ होइन। जसलाई चाहिँ अब यसै सुरुमा सामान्य झ्याउरे बज्दा त यसरी नै बज्ने हो खासमा। यसै बज्छ त पछिल्लो समयमा आएर चाहिँ यसलाई चाहिँ सोलोको रूपमा धेरै यो चाहिँ फास्ट बिटमा गयो। अब यसलाई चाहिँ तपाईँले अहिलेकै झ्याउरे लयमा जाने भने झ्याउरे भयो। त्यो पछि तपाईँको तालैजो बज्नु पऱ्यो भने चाहिँ